यो भाइ नि मुलै रहेछ नि, कि बिहान बिहान मुला खाएको थियो कि यत्रो मुला। गाह्रो बाटो नजा भन्छु, नसक्ने भएपछि जाने होइन। मा यस्तो दामी हिमालको भ्यू अनि डर्ट बाइकर साथीहरू, के चाहियो के चाहियो? अगाडिको फल यता काट न अलिकता, पख ल, त्यहाँ कुरेको आएन तिमी, अनि पक्कै के चुतिया गर्दैछ भनेर।
So good morning, breakfast time, अन्डा तरकारी र रोटी। ल है ल खाइदिउँ है सबैजना। सिजन खायो प्याट्ट पारेर झ्याट्ट हो, सबैजना खाँदैछन् है। ओम भाइ खै त ब्रेकफास्ट? ल है ल। रोशन के छ? खाँदैछन् केटाहरू, अब म पनि खान्छु। सो हेलो नमस्ते, welcome back to our channel Ramdhan Thapa Twin Star Vlog. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट भ्लग। आजको हाम्रो डे 4 काठमाडौँबाट चाहिँ, र यहाँ चाहिँ यो राइड चाहिँ पोखराबाट सुरु भएको चाहिँ डे 3 हो है। सो आज ब्रेकफास्ट खाने अनि हामी डोल्पा साइड चाहिँ जाने हो, अनि एक्सप्लोर गरेर हामी आएर यहीँ बस्ने हो। सो रमाइलो गर्नुपर्ने हुन्छ। अब यो खाम अनि त्यसपछि एकछिनमा गेट अप भएर भेटौँ। म भ्लग एडिट गर्दैछु, पछिल्लो भ्लग हेर्नु भएको छैन भने हेर्नु होला, चेक गर्नु होला है त। भाइ ठिक छ नि? जक्कड हो भाइले म यहाँ गिफ्ट दिएको छु एकछिनलाई 5 मिनटलाई। सो भाइको चस्मा लगाएर बसिरहेको छु। कस्तो दामी वेदर, हिजो यस्तो वेदर हुनुपर्थ्यो क्या, अनि पो मजा आउँथ्यो राइड गर्न। ल अहिले छेकिसकेछ। हिजो हामी चाहिँ यो हिमालको मुनि गएको। गाइज, गाइज के हुँदैछ? रेस्ट। हिजो गएर वेदर नखुलेको ठाउँ चाहिँ त्यही हो डोङ ग्लेसियर, निलगिरीभन्दा मुनि होइन। हामी त्यसको मुनि पुगेको हिजो यार। यस्तो क्रेजी बाटो, भाइ चाहिँ बिचबाट फर्किनु पऱ्यो होइन। प्रज्वल भाइको विली बाइक मेसिन रेडी हुँदैछ। विली हान्नुपर्छ है अहिले, पागल भाइ पनि पागलै छ तर म्याड टाइप्स। म गुरुङ त्यहाँ छ, गाडी पनि जान्छ होला। केटाहरू यहाँ छ, चिल आउट गर्दै अब निस्किने 11 जान्छन् भइसक्यो, अब निस्किने ल यहाँबाट रेडी। मामा आइसक्यो यार, ताराबाजी लै लै मामा आए हिँड्दै, हाम्रो घोडा देखेर कराउँछन् जिन्दै। ल सी you. सुरुमा हामी पेट्रोल हाल्न जान्छौँ। हस् त हस्, पेट्रोल हाल्नु पऱ्यो क्या। Let's see, check it out के हुन्छ। यो पनि अझै इन्ट्रेस्टिङ बनाउन ट्राई गरिरहेको छु भ्लगहरू भिडियोहरू। हजुरको माया र साथ सपोर्ट देखेर अझै खुसी छु, अझै इन्सपायर भइरहेको छु हजुरको सपोर्टले गर्दा। यहाँ चाहिँ पेट्रोल अलिक सस्तो पाउँछ है बोतलमा किनेको भन्दा, बजारको भन्दा। दिदी 5-5 लिटर खान्छ त? खान्छ है। 15 लिटर तिनवटा जर्किन चाहिन्छ होला 5-5 हो। भऱ्यो भऱ्यो भऱ्यो। हिजो चाहिँ ठ्याक्कै 5 खाएको थियो बेनीबाट यहाँसम्म, 6 खायो। केटा हो चल्दैछ साथीहरू, भाइहरू, दाईहरू, दिदीहरू, बहिनीहरू, स्टार्टै अन गर्नु। त्यहाँ अलिक बिस्तारै ल, पुलिसको अगाडि। उडायो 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 उडायो, लौ लौ लौ। जोमसोमको हावा त्यसै भने हो त होइन आन्टी? अँ यही हो जोमसोमको हावा। सो लागेको अब हामी डोल्पा जाने बाटो, भेरोलसम्म गइन्छ कि। जय नेपाल हानिदिएर बुढाले खुट्टा पनि ट्याप्प गरेर। हिजो अस्तिको 3 दिनको तुलनामा one of the best weather to ride here at Jomsom Mustang. दामी भइरहेछ वेदर चाहिँ मजाको। के ल्याएछ? Welcome for
क्लाइम्बिङ रे, नाइस। भ्याक्सो दादा हिटमा, पछाडि विशाल भाइ छ हेटौडाबाट। म गुरुङले अगाडि एउटा ग्रुप लिड गरेर गएको छ, 4 5 7 8 जना जति। अनि वेरेज विकास दाई, सिजन भाइहरू पछाडि पछाडि आउनुहुन्छ, नवीनहरू। सो अहिले हामी बिचको ग्रुपमा चाहिँ 3 जना छौँ, म, भ्याक्सो र विशाल भाइ। सो उत्सवको पनि भ्लग चेक गरिदिनु होला गएर, सिजन भाइले हालेको छ। म गुरुङको हेरिदिनु होला, अनि म गुरुङसँग हिँड्ने भाइहरू है, पतुर भाइहरू अनि ओम भाइहरू सबैकोमा भ्लग आउँछ, हेर्नु होला, सब्सक्राइब गर्नु होला, माया गर्नु होला। विल्स ट्राभलर दाइकोमा हेर्नु होला। कागबेनी यहाँबाट 9 किलोमिटर छ। The ride will be insane, man, insane. यो पारी भिर चढाइदिने हो क्या यताबाट माथि उपमा। यहाँबाट चाहिँ हामी डोल्पा जाने बाटो छुट्टिन्छ। अन my left यताबाट चाहिँ हामी मुस्ताङ जान्छौँ। यो चाहिँ डोल्पाको बाटो, स्याङटा फाल्के। साथी यो मिरर झिकेर यहाँ राखिदिनु पऱ्यो, बेलुका लिएर जानु पऱ्यो क्या है, झोलामा नबोक्ने। अँ अहिले याद हुन्छ कि हुन्न यार,
किन नहुने नि, हामी यही बोर्डमा त अनि बोर्डको यहाँ ठ्याक्क।
यो ढुङ्गा होइन त दुइटा।
अँ ल
ल यो अब किन भारी बोक्ने नि त, हामी गधा होइन नि त, मान्छे हो। म यो खोलाले बगाएको नि जमानामा,
त्यो खोलाबाट चलाउनु पर्छ गएर।
हामी चाहिँ बाटो भएर खोलै तारिदिउँ भनेर आएको, खोला नाप्दै थिएँ केटिएमबाट आउँदा
अँ केटिएमबाट।
बगाइहालेँ।
अँ त्यति बेला नि भन्थ्यो।
अँ आइया जाउँ अब, दामी अफरोड छ अब।
ल हामी अहिले यो डोल्पा जाने बाटोबाट।
यो चाहिँ झुलुङ्गे पुल, अब चाहिँ अफरोड सुरु हुन्छ। अफरोड लाग्यौँ है, फुल पिचबाट डाइरेक्ट अफरोड छिर्दा चाहिँ बाइकै पङ्चर भयो हो कि जस्तो फिल हुने क्या। त्यो मलाई मात्रै हुने हो कि हजुरहरूलाई पनि हुन्छ, नाचेको टाइपको फिल हुन्छ क्या बाइकै। यो बाटो कहाँ जाने हो,
यो बाटो कहाँ जाने हो?
यही बाटो हो। यहाँ चाहिँ अलि लुज सोइलै छ, त्यसले गर्दा चाहिँ बाइक यताउता नाच्छ क्या धेरै। वाल राइड बाटो सजिलै छ यहाँको, फुसफुसे गिट्टी छ होइन, त्यसले गर्दा चाहिँ यस्तो प्ले भइरहेको फिल भइरहेछ। यस्तो चलाएछ कि बाइक ठेलेर भित्ता भित्ता पुऱ्याउँछ। इन्सेन हावा चलिरहेछ, 12 बजिसक्यो। मुस्ताङको हावा त नेपथ्यको गीतमा थाहा हुन्छ। कति सानो गाईको बच्चा। हामी अहिले अलमोस्ट 3000 अल्टिट्युडमा छौँ, 3000 मिटर अल्टिट्युड। तान्दै मान्दैन त हाई गियरमा, दुई गियर खोजिरहेछ।
डोल्पा भाइ स्याङ्दा, हामी स्याङ्दा जाने हो नि त यताबाट। छैन होला, अब ऊ त्यो माथि बाटो जाने हो क्या, ऊ माथि
यो स्याङ्दा जाने बाटोतिर आउने हो।
हो, त्यही हो, स्याङ्दा नै जाने हो। जाउँ है कान्छा, चक्का भानिदिनु लाग्यो त केटाहरू। जाउ, यताबाट गयो नि हुन्छ, यताबाट गयो नि हुन्छ। भ्याक्स दादाले सर्टकट हाने देखेर भाइले पनि हान्दैछ। गाह्रो छ त्यहाँ, लडायो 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 भ्याक्स दादा। अलि माथि माथि छ क्या, राम्रो खालको सर्टकट युज गर्न मिल्ने, नो रिक्सवाला। बेकारमा लडेर बाइक बिगार्नु भन्दा त्यो तान्छु भनेर यताबाट आएको के, त्यो तान्नै पऱ्यो भनेर यताबाट आएको। स्टार्ट नगर है, त्यो पल्टिन्छ हेर है त्यो। ओए तल तलबाट आउन, तलबाट। ए तिमीले अझ
आउँथ्यो नि त्यहाँबाट।
उताबाट यस्तो टर्न हानेर सिधा आयो भने नि सजिलो हुन्थ्यो नि त। यहीँ इनर्जी लस हुन्छ अनि त्यहाँ जानै अप्ठ्यारो छ, हिँडेर गएर यहाँ आउन सक्दैन होइन। मैले यसलाई उतैबाट जा भनेको, मादर हो कि बादर हो, भाइले यहाँ अड्कायो। अब लिन गयो भने आफै थाक्छ, कसरी जाने त्यसोमा, यत्रो हिँड्नुपर्छ। आइज भाइ आइज, गेडा रहेछ यो भाइ पनि, यो भाइ नि मुलै रहेछ नि। के बिहान बिहान मुला खाएको थियो कि यत्रो मुला? गाह्रो बाटो नजा भन्छु, नसक्ने भएपछि जाने होइन। माथि छ क्या यस्तो सर्टकटहरू। अब हेर यहाँ आयो हामी, त्यहाँ हिँड्नै गाह्रो हुन्छ त्यहाँसम्म। आफूले गर्दा ब्रेक हान ल, अगाडिको ब्रेक भ्याक्दा त त्यो अगाडिको चक्का तान्नु पऱ्यो तलतिर, अगाडिको चक्का।
तल यता तल
अँ यस, अझै
हातै मर्कियो। मर्कियो।
मड्किहाल्छ नि, त्यत्रो तेल पोखाएछ म चाहिँ माथिबाट। यो पछाडिको ढुङ्गा हटाउ त कान्छ लडेपछि।
के हो त नि झन् उता पुरै।
अब यस्तो गऱ्यो भने त छोडेर गइदिने हो है। मुला दुःख दिने काम गर्छ यार, यहाँ आफूलाई हिँड्नु गाह्रो, सास फेर्न गाह्रो भइरहेको बेला कि आफू सक्ने भए जाने है, आफू सक्ने भए मात्रै जाने। मुला थाकेन अहिले, थाक्ने काम गर्ने हो यस्तोमा, थाक्ने कामै मड्किहाल्छ नि।
ए हातै मर्कियो कि।
सक्छ चलाउन? सोल्डर गयो क्या, यहाँ दुख्यो? मेरो जस्तै होला, बेल्ट लाउनु पर्छ नि फेरि, आधी जिन्दगी खेर गइसक्यो आफ्नो। चढ चढ अब।
गाह्रो हुन्छ भने त तल जानु भयो।
अँ होटेल गएर बसे हुन्छ, बाइक त तान्न नि ताने छैन। मैले त यहीँ अड्क्यो भन्दा तानै थिएन, बल्ल बल्ल तानेको।
के ल तिनजना आउँदा एउटाको मिस्टेकले हेर्नु हाम्रो 10 मिनट खेर गयो नि यहाँ यहीँनिर। टाइम पनि भ्यालुएबल हुन्छ क्या यस्तो ठाउँमा। टाइमभन्दा अगाडि मौसम बिग्रिनुभन्दा अगाडि पुग्न पायो भने दामी भ्यू देख्थ्यो। यहाँ त खास जोमसोम बसेर बिहान 6 बजे निस्केर आउने ठाउँ हो क्या यो भ्यू हेर्ने हो भने चाहिँ दामी खालको। हामी जस्तो आधी दिन नै सुतेर गयो। अब यसको बाइक पनि ताने छैन के, मिठो सर्टकट हान्ने ल, रेकर्ड चाहिँ भएन चाहिँ।
फेरि यही बाटो हान्ने हो कि भेजा?
भेजा हो यो।
सड्केला रे सड्केला।
त्यसलाई यताबाट जा भनिदिउँ न सर्टकट भनेर।
यो तलको बाटो देख्नु भयो कि यस्तो ठाडो हो, त्यो बाटो आउनुपर्ने कि
अँ यता यस्तो भिरको होइन, सर्टकट जान।
केटाहरू आयो, केटाहरू दामी उडाउँदै आएको छ है माथि। कस्तो मजा आयो त यार, पल्ला खेलिहाल्नु, पल्ला खेलिहाल्नु। बबाल ल बबाल, दामी उडायो। सिजन भाइ रक्स।
आधी घन्टापछि यहाँ 4-5वटा बाइकहरू पनि आएर भेटघाट त भयो। अब हामी चाहिँ लाग्छौँ, रेस्ट धेरै भयो जस्तो लाग्यो। ड्रोन सट हानेको ड्रोनै बताइदियो। भ्याक्स दादा र म जाँदैछौँ, तान्दैछ तान्दैछ बाइकले मजाले। हाई गियर र उकालोमा चाहिँ अलिक गियर डाउन माग्छ, नत्र त तानिरहेको हुन्छ। टाढै छ नि अझै जानुपर्ने त। भ्याक्स दादाको पनि भुरभुर त गर्दैछ बाइक अलिअलि। ताने छैन बाइकले, ताने छैन बाइकले, ताने छैन। रोल्पा जाने बाटो रमाइलो नै छ बाटो। यो ठाउँ चाहिँ सेकेन्ड टाइमै हो, स्टिल I'm saying that. त्यहाँ तल एउटा लेक छ, सानो लेक छ, त्यो नि मजाको छ यार ठाउँ। म दुइटा बाइक देखिरहेको छु अगाडि, भनेपछि ग्रुप वानको दुइटा बाइक हामीले भर्खर देख्न पायौँ मैले। उहाँ अगाडि छ नि तर। गयो रैला पारामा।
भागिरहेछ बाइक। हिमालमाथि मिमी भाइ छ अगाडि, मेमिक। चिप्लो बालुवा छ क्या यहाँ। भ्याक्छ दादा के हो, कसैको बाल नगरी गर्छ त एक्लै। म गुरुङहरू पुगिसक्यो होला, बिहान नै हिँडेको हामीभन्दा लगभग आधी घन्टा 45 मिनट अगाडि हिँडेको। हामी यहाँ रोक्यौँ, आधी घन्टा चाहन्छौँ। क्या अर्कै छ है, अब हरियाली देखिरहेको क्या यहाँ माथि आएपछि। दामी। मस्ती मस्ती राइड। ओए ओए क्या दामी है हिमाल। चुप्पा जो जो। मा यस्तो दामी हिमालको भ्यू अनि डट बाइकर साथीहरू, के चाहियो के चाहियो यार। भाइको आएर पनि दामी कुदिरहेछ। What an insane view, man. What an insane view of Nilgiri. यो चाहिँ हल्का अब्स्ट्याकलवाला बाटो, भिरै छ यहाँ चाहिँ। यहाँसम्म चाहिँ साथ छोडेको छैन बाइकले। अलि टप गियरमा चलाउँदा चाहिँ हल्का गाह्रो भएको जस्तो फिल हुन्छ, नत्र त मा दिइरहेछ निब्बीले। के भयो र? अनि कहाँ छेउमा रोकेको त मा, डर लाग्दो। मजा आयो है कुदाउन, मजा आयो। तिम्रो तानिरहेछ है मजाले। को अगाडि रे?
तिनजना मात्रै।
भर्खर गएको?
भर्खर गएको एकजना, अनि अगाडि दुईजना त अगाडि गएको।
हामी चाहिँ अलि अगाडि आयौँ, एक दुईजना चाहिँ अगाडि छ। म गुरुङहरू चाहिँ तल कहाँ गएको छ अरे, लेकतिर भने जस्तो लाग्यो। सो हाम्रो एउटा भाइको फेरि सिएक्समा प्रब्लम आएछ। प्रब्लम चाहिँ के हो भनेर कसैलाई पत्ता लागेको छैन। What is the problem भाइ यार बाइकको? मेन लाइन अब एकछिन हिमाल हेरेर हामी बिर्सिने क्या बाइकलाई, कस्तो क्रेजी थियो। मजा आइरहेछ तर जे होस् बाइक कुदाउनु चाहिँ डट बाइकमा यो यहाँ चाहिँ आएको थिइनँ।
डट बाइक लिएर आउनुपर्ने ठाउँ चाहिँ यही रहेछ क्या, तर फिल्डमा तर बाइक चाहिँ कन्डिसनमा हुनु पऱ्यो है। आइयो ड्रोनै हावाले कता कता गर्दो रहेछ, उडाएको तल।
खतरा हावा चलेको नि एकदम मजा आइरहेको छ।
मजा आइरहेछ त भाइलाई। के हो वर्कसप हो यो? वर्कसप खोलिदिएको डाँडामा।
डाँडाको नयाँ वर्कसप।
सबैजनालाई अलमोस्ट आइसकेको छ। हजुर हस् हस्,
दाइहरूलाई यसो याद गर ल है, भाइहरू दाइहरूलाई यसो याद गर, दाइहरू पनि माथि हो नि यसो।
सबजना चाहिँ
कहाँ मुला कहाँ हो,
होमिज भन्ने बुटोलको।
हजुर।
अब हामी अप हिल ट्राई गर्दै गर्ने, केटाहरू आउँदैछ तलबाट कुदाएर। 10-15 जना त अगाडि गइसक्यो भर्खरै। यहाँ छ त भ्यू त, ओए कत्रो ढुङ्गा फ्याले। यता पो छ त झन् भ्यू त क्रेजीवाला। जति माथि गयो त्यति इन्सेन हुन्छ क्या, पुरै भिरको बाटो छ। मजा। ल मान्छे बसेर भिडियो खिचे जस्तो लागिरहेको क्या, ढुङ्गा रहेछ। माथि कागै कागको हुल छ। रोशन भाइ नि कडा फर्ममा छ। भ्याक्छ दादाले पानी छ्याप्दैछ। मा हामी केटिएमसँग आउँदा चाहिँ यहीँ माथिसम्म आएको थियौँ। बल्ल अलिअलि याकहरू देखियो अगाडि, घोडा खच्चडहरू सामान बोकेर अन my right. हामी केटिएमसँग आउँदा चाहिँ यहीँ माथिसम्म आएको थियौँ, अनि एक्स्ट्रा टर्निङ हानेर अलिकति माथिसम्म गएको थिएँ म।
योहरू हाल्नु कि नहाल्नु भयो म त।
नहाल नहाल, चिप्लो नि छ जस्तो लाग्यो।
नहाल्ने? अँ चिप्लो पनि छ त्यो, जानु मात्रै हुन्छ है। जानु तपाईँ हाल्नु, तपाईँ हाल्ने हो, तपाईँ हाल्ने हो, दिन्न त म।
भिडियो खिचिदेऊ न,
एक सबै हान्नु है ड्याममै।
बाटै कता कता हो।
यहाँबाट सुन्नु म भनिदिन्छु, यहाँबाट यस्तरी जाने फेरि।
हाल्दै हाल्देऊ। त्यो भाइ त कहाँ माथि पुग्यो यार।
Kal Bhairav, Jai Kal Bhairav. Hey man, I reached somewhere up, just down this mountain, man. Up हिलको एउटा मोटिभ चाहिँ के हुन्छ, अप हिल चलाउने एउटा मोटिभ चाहिँ के हो भन्दाखेरि फिल हुन्छ क्या एउटा, हेर्दाखेरि देखिन्न ल कति ठाडोमा छ बाइक, पुरै स्ट्रेटमा आएर बसेको छ क्या। मान खै कोही आउँछ र हेल्प होला भने अब घुमाउनै गाह्रो हुन्छ, एक्लै घुमाउनुपर्छ। टेक्निक त थाहा छ, घुमाउने पनि एउटा टेक्निक हुन्छ यस्तोमा चाहिँ। अब तपाईँले घुमाउने टेक्निक जानेन भने पनि गाह्रो हुन्छ होइन। म चाहिँ सक्छु नै भनेर आएको हो, तर यहाँ माथि माथि चाहिँ अब पुरै यस्तो खाल्टै खाल्टो खाल्टै खाल्टो उड्छ क्या यस्तोमा चाहिँ, अलिअलि उड्दै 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 आउँछ। सो लास्ट टाइम पनि केटिएममा आएको तलै फसेको थियो, तानेको थिएन। 390 एडभेन्चर पुरानो वाला तलैसम्म अड्केको थियो, खासै तानेको थिएन। अस्ति केटाहरूले हानेको चाहिँ अपहिल चाहिँ उ त्यो हो जहाँसम्म मलाई लाग्छ, यो डोल्पा जाने बाटोको एमआरबीहरू म गुरुङहरूले हानेको चाहिँ त्यो हो। लगभग सेम सेम हाइट रहेछ, तर त्यहाँ माथि त यही लेभलको त बाटो नै छ होइन, बाटो पछि हानेछ। आयो आयो आयो, क्रस एक्स भ्याक्सो हो क्या हो, मुजी क्रस एक्स लिएर आएछ त अर्कैको। त्यता चाहिँ सम्म रहेछ, ए उता नि गएको रहेछ त। म चाहिँ रङ साइड गएछु, म देख्दिनँ। सुजल भाइ त उहाँ छ, सुजल गहल, त्यो त्यहीँ जाउँ न त होइन। अब यस्तोमा चाहिँ स्ट्यान्ड हटाउने, फुल लडाउने बाइक यता मतिर यस्तो गर्ने, अनि हल्का क्लच तानिदिने। जहिले पनि अगाडिको पाङ्रा तल हुनुपर्छ है। ल अब यो ओह्रालो ओह्रालो गइहाल्छ नि। रङ साइड आइछु नि त। कताबाट आयो? र यताबाट हो। म यो लाइन हान्न मन लाग्यो क्या।
जाउँ न त माथि गइदिउँ। पुरै डाउन हिल छ त। आइयो ल। पहिला केटिएमसम्म चाहिँ यहीँ थियो लिमिट, 390मा यहाँसम्म। 250 हो कि 390 हो नै बिर्सेँ मैले, 250 नै होला। सँगै जाउँ अब, 5जना त हो। सब गइसक्यो, भात पनि खाइसक्यो मुजीहरूले, खाइसक्यो, बजाइसक्यो। उसलाई चाहिँ पठाइदिउँ। जाउँ, तिम्रो भुरभुर गरेछ, जाँदै गर। म गुरुङलाई नि कुर्नु पर्ला भन्दै थिएँ नि, तल कुरे भए कुरे कुरे हुने रहेछ।
मुची घाँस यहाँबाट आउँछ। उता प्लेनबाट झार न त, यहीँबाट झारे नि हुन्छ बिस्तारी। ओए म गुरुङ, हामी चाहिँ त्यहाँ कुरिरहेको के हो, पछाडिको नि बिस्तारी क्लचमै आउन, अगाडिको फल यता काट न अलिकता। हो उतैको खुट्टामा आउनु ल, ब्यालेन्स त भयो, तान्दै तान्दै नि झर्छ। पख ल, हल्का उठाउने ट्राई गर, भाँच्दै भाँच्दै लाने हो। त्यहाँ कुरेको आएन तिमी, अनि पक्कै के चुतिया गर्दैछ भनेर अनि यताबाट आएको। लागिरहेको थियो क्या यस्तै चुतिया गर्छ कि म गुरुङ पो हो त भनेर।
बाइक पार्क गरेर आऊ ल।
ल ठेल्नु पर्छ है, ठेल्नै पर्ने। कसरी फस्यो यार त्यो गाडी, कसरी फस्यो यार, बाटै छैन त बे। आऊ आऊ आऊ, अफ गर अफ।